चिटिक्कको बाटो। अहिले धेरै सोध्नुहुन्छ आराधन आउनु हुनेहरूले यो बाटो चाहिँ कहिले हिँड्न पाउने होइन। अहिले चाहिँ यहाँ निसेन हटको लागि छाना आइसकेको छ है।
अघि फोटो भाइ, अहिले चाहिँ भाइरल परेको औँसीबरमा
ल छानाको कलर छाना आइसकेको छ र यो छाना डम्बर सर अलिक कति फिटे हो कि के हो यो? अलिक छोटो छोटो छ, कसरी लाइने?
होइन, यहाँको स्टेप हेर्दा यो त यस्तो यस्तो फेरि अनि त्यो चाहिँ यस्तरी राख्ने हो नि त।
ओहो हो, ए ल अहिले चाहिँ
अझै धेरै छ बुझ्नु, गाह्रो छ यहाँ
गाह्रो छ है।
काम खुरुखुरु गर्नु पाइन्छ।
ल एकदमै राम्रो बन्दैछ, माथि आँखी झ्याल नै बस्छ होला होइन, जहाँसम्म हामीलाई लाग्छ। यो मौलिक
किचनहरूको चाहिँ अब त्यो माथि छाना लाउनुको लागि त्यो रेडी गर्दैछ कि त्यहाँ अलिअलि एक दुईवटा कुराहरू चाहिँ मिलाउनु बाँकी छ।
हजुर
त्यो इन्टेक भनेको चाहिँ क्लासमेट जस्तै हो कि हामी क्लासमेट यतिमा थियौँ भनिन्छ नि, त्यो ग्रुपले चाहिँ पैसा उठाएर चाहिँ यो लगानी गर्नु खोजेको हो र लगानी पनि राम्रै आएको छ र त्यसरी यो चाहिँ
है।
अब गाडीमा बाइकमा हिँड्छ, पहिले पहिले यस्तै भारी बोकेर दिनभरि बिताइन्थ्यो।
अहिले के छ तपाईँहरूकोतिर, यस्तो छ चलन? ल अहिले चाहिँ कुराकानी गर्दै फर्किँदै हुनुहुन्छ, उहाँहरू घुमेर फर्किसक्नु भएको छ।
पैसा मात्रै खाँदै बस्छ।
म चाहिँ श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइपुगेको छु र गर्मी बढेको छ। छाता है, क्याप टोपी घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। दैनिकै जसो यहाँको जानकारी दिइरहेको छु र दैनिकै नयाँ नयाँ मान्छे आउनुहुन्छ है। विशेष गरी यहाँ घुम्न आउनेहरू अब छुट्टीको दिन जस्तो त अन्य टाइममा हुनुहुन्न, तर पनि यहाँ काम हुँदैछ, त्यही भएर काम त अब दैनिकै भइरहेको हुन्छ। त्यही भएर चाहिँ हामी सकेसम्म दैनिकै आइरहेका छौँ। यो चाहिँ प्रवेशद्वार अगाडिको दृश्य हेर्नु त, खाली हुँदा कस्तो देखिन्छ भनेर। यहाँ माथिको फुल चाहिँ झरेर पनि फुल्दैछ भने यति मिठो कलर है, यो बगमबेली नै हो यो पनि। आज चाहिँ खाली खाली छ, त्यही भएर नजिकै गएर देखाइरहेको छु। र यो सबै यसरी होइन यति रमाइलो घमाइलो दिँदा चाहिँ दाताहरूलाई सम्झिनु पर्ने हुन्छ। दाताहरूले बनाइदिनु भएको छ है चिटिक्कको। मजाले देखाउँ यसरी। अब भने चाहिँ म यो धारा टिकट घर देखाउँदै नमस्कार अगाडि बढ्छु। आज चाहिँ उहाँहरूसँग कुराकानी गरिनँ र अब चाहिँ भित्रै प्रवेश गरौँ। घुमेर फर्किँदै हुनुहुन्छ। घामको कुरा नगरौँ, घाम भए तापनि घुम्न आउनेहरू घट्नु भएको छैन है। अहिले चाहिँ म श्रमदान चौतारामा छु। श्रमदान चौतारामा चाहिँ यस्तो छ है अहिलेको अवस्था। यहाँ गोपाल दाई आउँदै हुनुहुन्छ, म यहाँ थोरै उहाँसँग यहाँ बाटोमा नै कुराकानी गर्नेछु। नमस्कार दाजु, फर्किनु भएको सन्चै?
म अब एकछिनमा आउँछु, म त्यहाँ तल
के छ दाइ अहिले काम, थोरै जानकारी दिनु न। गोर्खा चौतारी।
काम गेटको हुँदैछ अनि हाम्रो निसेन हटको त्यो टिनको छाना लाउनलाई रेडी हुँदैछ।
हजुर,
अनि यहाँ तल तपाईँको बाटो फेरि अगाडि बढ्दैछ। हिजो चाहिँ ड्रेन बनाउँदाखेरि ड्रेन ढल्न सकेर बाटो फेरि अगाडि बढ्दैछ।
ड्रेनको ढलान
अनि हाम्रो महिला चौतारीको कुना कुनाको कामहरू हिजोबाट सुरु गरेर भोलि सक्छ। त्यसमा टाली हुँदैन, टाली लाउने टोलीहरूको ईद अरू 3-4 दिन आउँदैन उनीहरू।
टाली लाउने काम हुँदै थियो हिजो। ए ईद अहिले छुट्टी, उहाँहरूको छुट्टी।
उनीहरू छुट्टी छ। हजुर,
त्योसँगै माथिल्लोपट्टि निसेन हट।
निसेन हटको चाहिँ अब त्यो माथि छाना लाउनुको लागि त्यो रेडी गर्दैछ कि त्यहाँ अलिअलि एक दुईवटा कुराहरू चाहिँ मिलाउनु बाँकी छ।
हजुर,
त्यो सकेर चाहिँ फेरि गर्छु। म अब फेरि एकछिनमा आउँछु।
केही समयपछि होइन हाम्रो भेटघाट भइ नै हाल्नेछ, आउनु भने।
म त्यो डिजाइनिङमा अब।
हस् हुन्छ दाजु। ल गोपाल दाईसँग बाटोमै भेटघाट होइन, थोरै जानकारी पनि लिइसकेँ। र अब चाहिँ हामी यहाँ घुम्न आउनेहरूको भिडभाड देखाउँदै नै अगाडि बढ्छु है। ल हेर्नु त यहाँ च्याब्रुङको अगाडि यसरी फोटो खिच्दै हुनुहुन्छ। आज निकै ठुलो टिम आउनु भएको छ। उहाँहरू कहाँबाट भनेर चाहिँ अहिले म उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। खिचिसकेपछि थोरै कुराकानी गर्नेछु। ल नमस्कार, टाढैबाट हो तपाईँहरू?
हजुर, टाढैबाट नानी, महिना महिनी।
ल कहाँबाट हो थोरै भनिदिनु न। मैना मैनी कोसीपारी है।
हजुर, कोसीपारी। हजुर, म पहिले आज सुरुमा दर्शन गर्नु आइएन।
ल आज पहिलोचोटि हो, कस्तो लाग्यो?
ठिकै छ नानी, राम्रै छ।
राम्रै लाग्यो?
हजुर
मैना मैनी उदयपुर हो, उदयपुरबाट।
हजुर
ल तपाईँको परिचय पनि भनिदिनु न, तपाईँको नाम पनि भनिदिनु न बुवा।
हजुर। मेरो नाम दिलबहादुर राई हो।
आज सबै टोली तपाईँहरू हो?
हजुर।
निकै ठुलो टिम,
गेमको पाउने बानी हो। 17-18 जना छौँ।
17-18 जना।
हजुर।
र यहाँ चाहिँ यस्तो बनेको छ भनेर चाहिँ कसरी थाहा?
खै कुनै कुनै हिँड्ने डुल्नेले सुनायो अनि ए छोरा छोरीहरूले जाउँ भनेर आएको नानी।
ए यहाँ च्याब्रुङ होइन, यो च्याब्रुङ अगाडि भारी बोक्नेलाई के भन्छ?
हजुर। खै हामी चाहिँ भरिया भन्थ्यौँ पहिले पहिले।
ए ए ए भरिया।
हजुर।
देख्दा कस्तो लाग्यो धेरै समयपछि है?
एकदम राम्रो, यो उहिलेको संस्कार जस्तो लाग्यो नानी।
है
अब गाडीमा बाइकमा हिँड्छ, पहिले पहिले यस्तै भारी बोकेर जिन्दगी बिताइन्थ्यो नानी।
अहिले के छ तपाईँहरूकोतिर यस्तो छ चलन?
छैन नानी, हरायो अब।
अहिले त हरायो, अब हेर्नका लागि धरान आउनु पर्ने भयो।
हजुर। खै ऊ गाडी बाइकमा हिँडाउँछ अनि हजुर यस्तो भारी बोक्नु चाहिँ अहिले चाहिँ हटियो, अब भारी बोक्नु परेको छैन नानी।
ए अहिले त बोक्न परेन, हट्यो। भनेपछि यो चाहिँ पहिले चाहिँ यसरी नै बोकिन्थ्यो होइन त?
हजुर। यो यस्तो ढोल यस्तो पाखाभरि घुमाएर नाच्थ्यो, पाखा खनिन्थ्यो।
अहिले के छ, नाचिन्छ?
अब चाहिँ यो यस्तो यस्तो चाहिँ छैन कि हामी पनि यस्तो चण्डी सन्डीमा चाहिँ यस्तो त्यो पाखातिर घुम्ने चाहिँ हरायो नानी।
ए अब त है हराउँदै गयो। ए
अब थुमथुममा यस्तो यो साकेर यस्तोमा चाहिँ बजाइन्छ।
भनेपछि यहाँ त हराएको चिजहरू बनाइएछ है, बनेछ।
हजुर। बनेछ, हेर्नु आइयो, हेरियो, एकदम राम्रो लाग्यो।
ल फेरि फेरि पनि आउनु होला है।
हुन्छ नानी।
ल हस्, धन्यवाद समयको लागि।
ल अब हामी लाग्नु पर्यो है नानी।
ल है ल उहाँहरू
मैना मैनी हामी टोल हाम्रो।
ल मैना मैनीबाट आउनु भएको रहेछ, निकै ठुलो टिम है।
हजुर।
उहाँहरूसँग छोटो मिठो कुराकानी गर्दै अब म फेरि यो चिटिक्कको स्तम्भहरू देखाउँदै अगाडि नै बढ्छु। गर्मी छ र पनि आइराख्नु भएको छ घुम्न आउनेहरू होइन। यहाँको जानकारी दिँदै म गोर्खा चौतारीसम्म पुग्नेछु। अहिले चाहिँ टन्टलापुर घाम छ। ल अहिले यहाँ फुल स्याहार्दै हुनुहुन्छ, यहाँ सिस्टर हुनुहुन्छ है। उहाँ चाहिँ अब यहाँ काम पनि गर्नुभएको थियो भने अहिले चाहिँ बिरुवा स्याहार्ने, पानी हाल्ने काम हुँदैछ। नमस्कार, धमाधम।
फुल चुटाउनु खोजेछ यत्तिकै, अनि छोडेछ कि, अनि चुन्रुङ्ग झुन्डिरहेको छ।
अझै पनि गाह्रो छ है यति राम्रो फुललाई चुडा
यहाँबाट चुटाउनु चुटाएछ अनि
फोटो खिच्नकै लागि होला।
झुन्ड्याएर उत्तिकै छोडेछ।
र यति राम्रो भएको छ है।
यो फुल त भर्खर पो फुल्नु थालेको, अहिले मात्रै।
हो अस्ति समय होइन, हाँगा मात्रै थियो। घुम्न आउनेहरूले चाहिँ यो फोटो चाहिँ खिच्नु होला, तर यो हाँगा चाहिँ होइन, फुलेको फुलहरू चाहिँ नछुइदिनु होला भनेर हामी भनिरहन्छौँ। यहाँ यता सिस्टरले पनि भनिराख्नुहुन्छ होइन, तर पनि अब जान अन्जानमा भइ नै हाल्छ है। यस्तो छ। ल हेर्नु त, श्रमदान चौतारामा छु अहिले। यहाँ फुलको हेरचाहमै हुनुहुन्छ उहाँ चाहिँ है। र यति राम्रो राम्रो भएको छ बगमबेली। अझै यो त सानै छ नि त, अझै बढ्न बाँकी छ। यो बढिसकेपछि र फुलेपछिको कुराकानी हो। यो माथि चाहिँ झ्याप्प दुईटालाई नै जोड्ने भन्ने कुरा पनि छ। अब यो अहिले सानै छ नि त, त्यही भएर अहिले चाहिँ त्यस्तो छैन है। यो सुकेकोहरूलाई चाहिँ काटेर फ्यालिदिनु भनेर हामीले पनि उहाँलाई सल्लाह पनि दियौँ र त्यही अनुसार नै काम गर्दै हुनुहुन्छ। चिटिक्कको बनिसकेको छ। अनि अब अगाडि जाउँ। यहाँ चाहिँ टेक्दै हुनुहुन्छ मौलिक घर, मौलिक चौतारा है। र यहाँभित्रको जानकारी दिँदै यो चाहिँ हाम्रो आराधना जाने बाटो अहिलेलाई होइन। अब यो बाटो अगाडिको काम थोरै मात्र बाँकी छ, कति प्रतिशत भनेर भन्दा पनि होइन, यहाँ अब काम गर्दै हुनुहुन्छ, म जोडी नै हाल्छु भन्दै यहाँ मौलिक चौतारातर्फ जाउँ।
यो तल ठुलो चाहिँ किन राख्नु होला, यता नलगाऊ त्यता नलगाऊ भन्ने कुरो।
यहाँ टेक्दै यहाँ हिसाब गर्दै हुनुहुन्छ। यहाँ दाजु, ल के को तयारी हुँदैछ?
नमस्कार बहिनी, यो सोलिङ गर्दैछु म अहिले चाहिँ।
अब ढलान हो? हजुर,
यसमा ढलाइ नै हुन्छ।
ढलान।
हजुर, ढलाइ गरेर चाहिँ नि त्यो के भन्छ पोखरेली ढुङ्गा मार्बल लाउने अरे।
ए भुइँमा।
हजुर, त्यो अस्ति मन्त्र क्षेत्रमा लगाएको जस्तै
ओहो ल, हो हो हजुर।
त्यसको लागि सोलिङ चाहिँ लाउँदैछौँ हामी।
सोलिङ कति चाँडो काम भयो है दाइ यो?
खोइ हो नि,
लगभग कति भयो भन्नु त? म त अलिक चाँडै है भयो जस्तो लाग्छ।
खै कति यो आज त्यही 35-40 दिन जस्तो भयो होला।
महिना दिन बित्यो भनौँ न होइन? महिना दिनमा नि
हजुर, महिना थोरै कट्यो। हजुर, अब 1.5 महिना अलिक पुगेको छैन होला, दुईजना मात्रै छौँ काम गर्ने पनि।
हो हो दुईजना हुनुहुन्छ र त थोरै हुनुहुन्छ होइन?
हजुर
अनि महिना दिन बितिसक्दा यसरी यो त होइन निकै ठुलो नै संरचना पो तयार भएको छ त।
हजुर हजुर,
र एकदमै छोटो समयमा यसरी यो मौसमहरूले साथ दिएर पनि होला होइन दाइ?
त्यो पनि हो।
हजुर।
हजुर, त्यस्तै होला। खै अब
अब झरीको टाइममा चाहिँ एकदमै गाह्रो हुन्छ नि त काम गर्नु, पानी पर्छ, लुक्यो होइन?
हजुर, बर्सातको सिजनमा त गाह्रो नै हुन्छ।
अब अहिलेसम्म त यहाँ त त्यस्तो छैन नि त।
हजुर, यतिखेर त म चाहिँ अलिकति बर्सातको समय पनि आइसकेको छैन, त्यो भएर पनि होला। अब हुन त त्यो भएर पनि हो भनौँ न, किनभने हजुर काम खुरुखुरु गर्नु पाइन्छ, त्यही भएर।
हो हो, मौसमले पनि साथ दिएको। ल एकदमै राम्रो बन्दैछ। माथि आँखी झ्याल नै बस्छ होला होइन, जहाँसम्म हामीलाई लाग्छ।
हजुर
र मौलिक चौतारी होइन दाइ?
हजुर
मौलिक चौतारी नाम राखिदिनु भएको छ। अब फिनिसिङ भइसक्दा हेरौँ कस्तो बन्छ, बन्ने क्रममा छ।
हजुर,
र दैनिकै नै जानकारी देखाउने हाम्रो प्रयास। र दाता चाहिँ हुनुहुन्छ हजुर
हाम्रो रामप्रसाद सरलाई चाहिँ अब उहाँलाई चाहिँ थाहा छ र उहाँको उसबाट नै हामी काम पनि गरेको हो, रामप्रसाद सरबाटै।
राई दाई, थाहा छ? हजुर हजुर।
र अब दाताहरू चाहिँ को को हुनुहुन्छ अब के भन्ने कुरो चाहिँ यसो दुईजना जस्तो चाहिँ कुरो सुनेको थिएँ, तर अब को को के हो होइन किनकि दाता चाहिँ।
यो अवश्य पनि बनिसक्दा त आउनुहुन्छ होला।
हजुर, अस्ति पनि आउनुभएको थियो, आउनु त।
ए टाइम टाइममा आइराख्नु भएको छ है?
हजुर, भन्नाले पनि अस्ति एकचोटि आउनुभएको थियो।
ओहो ल, दाताहरूबाट नै तयार हुँदैछ।
अनि हामी
र दाताहरूलाई धेरै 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 धन्यवाद होइन दाइ।
हजुर हो,
यहाँ चाहिँ विशेष गरी अब चौताराहरू त छ, तर यहाँ चाहिँ छाना भएको होइन, घाम पानीमा ओत लाग्ने ठाउँ होइन त?
हजुर हजुर हजुर। अब यहाँ चाहिँ जस्तै अब यसो घुम्न आउने मान्छेलाई पनि अब पानी सानी परेको भने अलिकति गतिलो छाना भएको ओत लाग्ने ठाउँ हुने भयो। हुन त त्यो पनि आवश्यक हो होइन।
हो हो
अब अरू अरू ठाउँमा चाहिँ यहाँनिर चाहिँ अलिकति सानो छानाहरू जस्तै अब यो पिँडालुको पत्ताको आकारको छाना बनाइएको छ होइन, हाम्रो रोजन सरले चाहिँ बनाउनु भएको छ।
हो,
अब यो पनि छाना नै हो, तर अब अलिकति सुविधासँगले बस्नलाई चाहिँ पानीहरू अब परिगयो भने, ठुलो पानी पऱ्यो भने त्यहाँ चाहिँ अलिकति सुविधा नै हुन्छ बस्नलाई, भिज्दैन।
त्यति धेरै झलाक झिलिक नभए भए पनि होइन, काम चाहिँ महत्त्वपूर्ण गर्दैछ।
हजुर हजुर, यो अब खासमा यसमा त अब डिजाइनहरू भन्दा पनि यो अलिकति मौलिक तरिकाको होइन, अलिकति त्यस्तै हो।
हजुर
अनि अलिकति बस्नलाई सुविधा, पानी सानी पऱ्यो भने सुविधायुक्त हुन्छ यहाँ चाहिँ।
हो हो, घुम्न आउनेहरू आउनुभयो भने खाजा खान पाइयो होइन त, ल्याएर बस्ने ठाउँ।
हजुर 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 हजुर,
अब श्रमदान चौतारा यति राम्रो ठाउँमा खानेकुरा ल्याएर खाँदा होइन अलिक सुहाउँदैन पनि, फोटो खिच्नेहरू हुनुहुन्छ होइन।
हो हजुर
तर अब मौलिक चौतारा बनिसकेपछि चाहिँ
हजुर। यहाँ त अब यसो खाजासाजाहरू बसेर खाँदा पनि हुन्छ, तर अब त्यही हो होइन। अब यहाँनिर पार्क हो, पार्कमा अब त्यो विभिन्न अब त्यो फोहोर मैलाहरू चाहिँ एक ठाउँ कलेक्सन गरिदिइराख्नु पऱ्यो सबैले नै होइन।
हो हो हो,
अब जो जसले अब बसिन्छ खाइन्छ उसैले चाहिँ आफैले बुझेर यसो पार्कभित्रको ठाउँमा अब त्यो हुन त अब फोहोर गर्नु मिलेन, अब अन्त सबैले बुझेकै हुन्छ यस्तो ठाउँमा।
फोहोर गर्न मिलेन। हो हो, ल धन्यवाद दाजु, थोरै समय दाइसँग है, दाइ काम गर्दै हुनुहुन्छ, उहाँ आराम पनि चाहिन्छ होइन, काम पनि।
हजुर, हुन्छ हस्।
ल अब भने हामी फेरि अहिले यहाँ बाटो बन्दै गरेको कारणले गर्दा ल अहिले चाहिँ बाटो यहाँ बन्दैछ नि त, त्यही भएर धेरैजना यतैबाट आउन खोज्नुहुन्छ। तर बाटोको काम अब थोरै बाँकी छ है। धेरैजनालाई हतार छ यो राम्रो बाटो हिँड्नको लागि र अवश्य पनि घुम्न आउनेहरूकै लागि हो होइन यो बाटो र यो मौलिक चौतारा यसरी तयार हुँदैछ र पोखरेली ढुङ्गा लगाइनेछ होइन, ढलानको तयारी हुँदैछ भनौँ न। मौलिक चौतारामा चाहिँ अब भुइँ ढलानको तयारी भइरहेको छ, टेक्दै हुनुहुन्छ। यो सँगै अब यता बाटोको काम निकै सम्पन्न भइसकेको छ। अब थोरै मात्र बाँकी छ र अहिले चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। यहाँको जानकारी दिँदै दिँदै म आरा धरान पनि झलक्कै देखाउँदै होइन गोर्खा चौतारी पुग्नेछु। अहिले गर्मी बढेको छ, मैले जानकारी दिँदै नै आइरहेको छु। गर्मी बढे तापनि सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ। बाटो अब केही मात्रा मात्रै बाँकी छ, अब कति बाँकी छ भन्ने कुरा पनि म यहाँ काम गर्ने टोलीलाई नै सोध्नेछु, उहाँहरूबाट नै थाहा हुन्छ नि त। हामीले यति उति भन्नुभन्दा पनि त्यही अनुसार हिजो चाहिँ यो ड्रेनको ढलान गर्नुभएको थियो। ढलानको काम सकेर आज सोलिङसँगै फेरि बाटोकै काम हुँदैछ। आरा धरान जाने बाटो अब कहिले बनिसक्ने हो?
अब आरा धरान जाने बाटो लगभग 3-4 दिनभित्रमा त हुन्छ भन्ने आशा छ।
हजुर, अब 3-4 दिनभित्रमा चाहिँ अब नयाँ बाटो भएर जान पाइने हो।
नयाँ बाटो हजुर भन्ने आशा चाहिँ राखेका छौँ है।
त्यही अनुसार नै अघि बढिराख्नु भएको छ।
हजुर
अबको यो ड्रेनहरू चाहिँ यो यता छ कि छैन बनाउनु पर्ने?
यता
हजुर, अब पछाडि ब्याक
पछाडि छ, अलिकति छ, यो ब्लक जोड्नु छ अनि यो ड्रेनलाई फिनिसिङ गर्नु बाँकी छ।
यहाँ छ। हजुर, यो माथिल्लोपट्टि है, माथिल्लोपट्टि, यो माथिल्लोपट्टिको ड्रेन बन्दै गर्दा हिँड्न पाइने कि नपाइने के छ?
हजुर यो साइडको ड्रेन बन्दै गर्दा पाइन्छ होला,
हजुर, त्यसले त त्यति धेरै डिस्टर्ब गर्दैन है।
त्यति बेला गर्दैन, त्यति बेला त बाटो खुलिसकेको हुन्छ।
ए ल, अब यो बाटोको काम चाहिँ अन्तिम अन्तिम चरणमै आइपुग्यो होइन त?
हजुर लगभग अब अन्तिम उसमा आइसकेको छ,
अब केही दिनपछि चाहिँ सबैजना यो चिटिक्कको रङ्गीचङ्गी बाटोमा हिँड्न पाइन्छ।
हिँड्नु पाइन्छ, हिँड्नु पाइन्छ मजाले।
ल, धमाधम हुनुहुन्छ, सकेसम्म चाँडै सकिदिउँ भन्ने तरिकाले नै होइन काममा लागिराख्नु भएको छ।
हजुर
तर एकदमै दह्रो चिटिक्कको बाटो तयार हुँदैछ, त्यही भएर पनि टाइम लागिरहेको छ भनौँ न। गोर्खा चौतारी को बाटो, आरा धरान जाने बाटो है, घुम्न आउनेहरूलाई यति धेरै हतार भइसकेको छ है यो बाटो हिँड्नलाई।
हजुर नयाँ बाटो हिँड्नुलाई
अहिले अब हामीले छेके जस्तो हुन्छ है,
हजुर
तर अब केही दिनलाई मात्रै हो, त्यसपछि चाहिँ पुरै नाच्दै गाउँदै हिँड्न पाइन्छ केही समयलाई।
थोरै समयको लागि हो, हिँड्नु पाइन्छ केही समयपछि।
अहिले चाहिँ अब गोरेटो बाटो होइन हुँदै
गोरेटो बाटो अहिले दुःख गरिरहेको छ होइन, अब केही समयपछि ढलान भएको बाटोमा चाहिँ खुसीको साथ हिँड्नु पाउनेछ।
हो है, एकदमै राम्रो बाटो तयार भएको छ र कामबारे पनि जानकारी लिएँ।
हजुर
ल, धन्यवाद है जानकारीको लागि तपाईँहरूलाई भन्दै अब अगाडि बढ्छु, म छेउबाट जान्छु यहाँ बाटोको काम देखाउँदै उहाँहरूको काम है।
धन्यवाद।
र यस्तो छ। आजबाट फेरि दिनमा निकै अगाडि बढिसक्नु भएको छ है। दिनमा यो सुरुको टाइमभन्दा चाहिँ धेरै नै धेरै काम नै हुँदैछ, त्यही अनुसारै अगाडि बढिराख्नु भएको छ। ल हेर्नु त, चिटिक्क रङ्गीचङ्गी बाटो कसरी बन्छ भनेर पनि हामीले देखाएका थियौँ। र धरानमा चाहिँ एकदमै नयाँ हो है, अरू ठाउँ चाहिँ अब यो तरिकाले बाटो बनेको छ छैन थाहा भएन, तर धरानमा चाहिँ यो बाटो चाहिँ पहिलो र रङ्गीचङ्गी बाटो है, चिटिक्कको बाटो। अहिले धेरै सोध्नुहुन्छ आरा धरान आउनु हुनेहरूले यो बाटो चाहिँ कहिले हिँड्न पाउने होइन, कहिलेसम्म बनिसक्ने भन्नुहुन्छ। अहिले बन्ने क्रममा छ, बनिसकेपछि यो बाटो हुँदै नै गोर्खा चौतारी आरा धरान जानुपर्ने हुन्छ। पक्कै पनि फेरि पनि आउनु भयो भने होइन थाहा नै भइ नै हाल्छ। र यो बाटो चाहिँ दह्रोको कुराकानी गर्दा चाहिँ आरसिसी ढलान हो होइन, आरसिसी ढलानको बाटो हो। तर हेर्दा चाहिँ यो आरसिसी ढलान जस्तो देखिँदैन, किनभने माथिबाट होइन पुरै यो कलर होइन छ नि त, रेड येल्लो होइन, अनि एउटा सिमेन्ट कलर रहेको छ। तिन कलरले चाहिँ चिटिक्क बन्दैछ भने गोर्खा चौतारीको प्रवेशद्वारको काम पनि सक्दै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ। माथि को यो सेप होइन सामान्य नै छ, त्यस्तो बुट्टा र हरू छैन नि त, त्यही भएर पनि यस्तो छ। दैनिकै जानकारी दिनको लागि आइरहेको छु दिनकै होइन, के कति काम भयो भनेर। र विशेष गरी गाेर्खा चाैतारी सुरुबाट नै पनि हामीले यो जानकारी दिँदै आइरहेका थियौँ र अहिलेसम्म आइपुग्दा यो ठाउँ यस्तो थियो र भन्ने जस्तो पनि लाग्छ पहिलेको भिडियो हेर्दा होइन। र पहिले कस्तो थियो भनेर हेर्नको लागि चाहिँ पुरानो भिडियोमा गएर हेर्न सक्नुहुनेछ है। धरान अनलाइन मिडियामा पनि छ, अन्य मिडियाहरूमा पनि छ सायद होइन। र अहिले चाहिँ यो गाेर्खा चाैतारीको बाटोसँगै प्रवेशद्वार यति राम्रो बनेको छ है, कुरै नगरौँ। हेरिरहँदा पनि चित्त नबुझ्ने होइन, तर अब हेरिराखेर हुँदैन नि त, अन्य ठाउँ पनि यहाँ काम गर्नु जानुपर्ने हुन्छ होइन, भिडियो खिच्न जानुपर्ने हुन्छ। र यति मनमोहक भएको छ र यो बनिन सक्दा नै यति आकर्षक बनेको छ। अब यो सिँढी तयार हुन बाँकी छ र बाटो पनि एकदमै नयाँ भएर होला एकदमै न्यू देखिन्छ। र भित्रको काम अहिले के छ म माथिबाट जानेछु, किनभने यहाँ प्रवेशद्वारमै काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई आज चाहिँ डिस्टर्ब नगरी गएँ, किनभने डेली होइन काम गर्नेहरूलाई चाहिँ सकेसम्म डिस्टर्ब नगरौँ भन्ने नै हो। अहिले चाहिँ बाटो चाहिँ यहाँ छैन है, यसरी गोरेटो बाटो आउँदै हुनुहुन्छ उहाँहरूले, केही दुःख नगरी आउँदै हुनुहुन्छ। यो बाटो अब बन्दैछ नि त, त्यही भएर पनि होला सबैले बुझिदिनु भएको छ। यताबाट देखाउँ, टाली लगाएपछि है, टालीको काम, बाटोको काम। ल अब भने चाहिँ म यो गाेर्खा चाैतारीसँगै बाटो देखाउँदै अगाडि बढ्दैछु। माथिल्लोपट्टि निसेन हट है, सिताङ ब्रिजको काम पनि हुँदैछ नि त, त्यही भएर त्यता पनि जाउँ, त्यताको काम पनि देखाउँ है। यता आरा धरान टाढा टाढाबाट आउनुहुन्छ, एकदमै छक्क पर्नुहुन्छ है, यस्तो राम्रो यस्तो ठाउँमा भनेर भन्नुहुन्छ। र धरानको पनि आउनुहुन्छ, धरानबाट पनि धेरै आउनुहुन्छ। तलको दृश्य पनि देखाउँदै अगाडि बढिरहेको छु। अब भने चाहिँ म यहाँ निसेन हटतर्फ जानेछु। ल पर टिकटक हुन्छ, यस्तो छ है, यति रमाइलो छ, बाटो बनिसकेको छैन है, बनिसकेपछिको कुरै नगरौँ। ल अब भने चाहिँ म यो बाटो हुँदै यहाँ माथि जान्छु। बाटो चाहिँ अहिले यस्तै छ, बन्ने क्रममै छ। मजाले देखाउँ है, यस्तो राम्रो भएको छ, चिटिक्कको बनाइसक्नु भएको छ है रङ लगाएर।
पानी परेर पर्दैछ कि
ल अहिले चाहिँ यो पाइपलाई के बनाएको अरे भाइ?
नर्सिङ यस्तै गोलो राउन्ड बनाएको क्या यताको लागि।
राउन्ड। ल अहिले यहाँ राउन्ड यो सी आकार बनाउँदै हुनुहुन्छ भनौँ न। ल अहिले चाहिँ यसरी तयार गर्दै हुनुहुन्छ है। ल अब चाहिँ यहाँ दुईचोटिमा चाहिँ आकार यस्तो बनेको छ है। अब भने चाहिँ म भित्रै जान्छु। भइसक्यो र अब भएको कतिचोटिमा हुन्छ यो सी आकार जस्तो चाहिँ
छैन नि। खै यहाँ के भन्छ, दबाएको छौँ, बिचरा आइया पनि भन्दैन,
है,
आए पनि भन्दैन यसले त।
कसरी तयार हुन्छ भनेर आज चाहिँ म देखाउँछु है तपाईँहरूलाई।
अहिले हुन्छ हौ, लिने मान्छे भएन, पिरमा।
ल यहाँ आज चाहिँ विशेष मान्छे। ल दर्शक महानुभाव, अहिले उहाँहरू काममै व्यस्त हुनुहुन्छ है। यो पछिको स्टेपबारे चाहिँ यसलाई एउटा एउटा चाहिँ थप्ने भन्ने जानकारी दिँदै हुनुहुन्छ। अहिले कसरी थपिन्छ भनेर म अवश्य पनि जानकारी दिने नै छु। यो कसरी तयार हुन्छ भनेर अहिले चाहिँ म देखाउँदैछु। अहिले चाहिँ निसेन हट आइपुगेको छु है, दमादम काम भइरहेको छ। अहिले चाहिँ यहाँ निसेन हटको लागि छाना आइसकेको छ है।
अघिसम्म चाहिँ भाइ, अहिले चाहिँ भाइ पऱ्यो। औँसीबारमा
ल छानाको कलर छाना आइसकेको छ र यो छाना डम्बर सर अलिक कति फिटे हो कि के हो यो? अलिक छोटो छोटो छ, कसरी लाइने
होइन, यहाँको स्टेप हेरेर ल्याउने हो नि। यहाँको यहाँ एउटा छाउने, त्यहाँ यता।
स्टेप भनेको? एउटालाई एउटामा अनि त्यसपछि हो
छाना त यस्तो तेर्सो बस्छ नि त, ठाडो होइन के त, यो फरक छ नि त। मान्द्री भनेको त्यस्तो हो नि त,
तेर्सो, मतलब त्यो
यस्तो तेर्सो राख्ने हो को।
ए यो अन्य यो छानामा लाएको जसरी बस्दैन
त्यसले गर्दा बनिसकेपछि बुझ्छन् क्या, यो आधी मात्रै बुझ्दैछन् कोहीले।
होइन? अब छाना त यहाँ लगाएको देखेको छौँ कि, तर यो छाना
यस्तो ठाडो कोरोगेटेड टाइपको हो यो, त्यो होरिजेन्टली कोरोगेटेड भन्छ। यो खाल्डो खोल्डो चाहिँ तेर्सो बस्ने हो क्या तेर्सोमा।
ए छाना नै तेर्सो।
त्यसले गर्दा त्यो त्यति त्यतिको स्टेपको राखेको छ नि त यहाँ।
एउटा यो छ नि ग्यापमा दुईवटा यो छाना हो कि के छ?
यो स्टेपमा एउटा माथिपट्टि बस्छ अनि त्यो यतापट्टि बसेर चाहिँ त्यो ओभरफ्लोको ग्याप हुन्छ कि त्यहाँ।
भनेपछि अब हामी यो छाना बसेपछि मात्र थाहा पाउँछौँ है।
तर लगभग यो होला भन्ने परिकल्पना त गरिन्छ नै होइन।
हजुर, ओहो
अनि तर अब अहिले मैले भनेको जस्तो नि हो, हामीले चाहिँ होरिजेन्टली राखेर चाहिँ टक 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 राख्दै ल्याउने। यस्तो होइन कि च्यादर यो यस्तो राखिन्थ्यो, तर यस्तो तेर्सो राख्ने हो, तेर्सो राख्दै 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 ल्याउने हो।
हो, त्यसरी राखिन्छ नि त। हो
र मात्रै घुम्छ नि त कर त, ठाडो राख्दा त यो डढेर त भाँचिँदैन त। अनि
ल यहाँ डम्बर सरले देखाउँदै हुनुहुन्छ। अहिले हरियो कलरमा आइस।
यसरी कहाँ यो यसरी भाँचिन्छ त, यो त यस्तो यस्तो तेरिन्छ, अनि त्यो चाहिँ यसरी राख्ने हो नि त।
ओहो हो, ए ल अहिले चाहिँ
अझै धेरै छ बुझ्नु, गाह्रो छ यहाँ, अझै धेरै
गाह्रो छ है। ल अवश्य पनि यो छाना चाहिँ कहिले लगाइन्छ के छ?
धेरै छ। अब यो यतापट्टि मिलाएर राख्ने सुरु गर्ने, अलिकति यो एक दुईवटा यो कर्नर कर्नरमा अलिकति मुन्धुम पुर्याउने छ अलिकति, त्यसलाई पुर्याइसके पछाडि अब स्टार्ट भइहाल्छ छाना चाहिँ।
ए सुरु छाना। हजुर,
तेर्सै हुन्छ यो हल्ली होइन, ऊ त वाल त्यसो गर्छ गर्दैन नि त, त्यो भित्र टचै गराउनु मिल्दैन नि।
ए हजुर।
भूकम्प आउँदा यो हल्छ अनि यसैले हल्लाएर गाह्रो नगरेर लडाइदिन्छ।
अनि अब हुन्छ नि डम्बर सर, काम फिनिसिङ हुँदा चाहिँ अनि कसरी हुन्छ यो टचै?
त्यही त अलिकति मुन्धुम पुर्याउनु पर्ने छ, खेलाउनु पर्छ। फ्लेक्सिबिलिटी एउटा रिजिडमा खेलाउनु पर्छ क्या, रोलर र हिन्ज भन्छ,
केही त समात्ने राख्नुहुन्छ होला नि त होइन?
राख्नुपर्छ। त्यो त पछि बनाइसकेपछि मात्रै बुझ्नुहुन्छ, अहिले बुझाएर साध्यै छैन।
ल डम्बर सरसँग जानकारी है। छाना आइसकेको छ, छानाको कलर हरियो होइन। र अब छाना कसरी लाउनुहुन्छ अवश्य पनि म आएर जानकारी दिने नै छु भन्दै अब दैनिकै जानकारीको लागि आउँदै नै छु, आउने नै छु भन्दै अब छानाको काम कहिलेबाट भन्ने बारे पनि जानकारी दिनुभएको छ। अब थोरै काम बाँकी छ, त्यो सकेपछि छाना लाउने र छाना चाहिँ आइसकेको छ। यस्तो छ है, निसेन हटको लागि छाना ल्याइसकिएको छ।
1/1900 हिस्ट्री ब्याकग्राउन्ड चाहिँ हाम्रो यो अलिकति पुरानो ट्याङ्की थियो।
यहाँ सुरुबाट नै आज जानकारी दिँदै हुनुहुन्छ, सुरुवाती समयबाट नै।
पुरानो ट्याङ्की त अब रुखै उम्रेर यो छोडेर पुरा डरलाग्दै भएको थियो यहाँ पहिला होइन।
हजुर हजुर हजुर
अनि यसलाई चाहिँ अब यो गोर्खा चौतारी बनाउनुभन्दा बनाउँदा बनाउँदै यसलाई पनि अब बजेट आएपछि चाहिँ के गर्ने भन्ने भयो।
हजुर
त्यस पछाडि चाहिँ अनि यो अलिकति मुनि चाहिँ त्यतिखेर विभिन्न खालको बनाऊ भन्ने भयो।
हजुर
कोहीले अब डिस्टलमेन्ट पुरै गरेर भत्काएर नै अर्को बनाउने भन्ने भयो।
हजुर
अनि अलिकति यो गाह्रोहरू हेर्दा चाहिँ जम्मा 32 इन्चभन्दा बढी छ कि यसको थिकनेस तलपट्टि, माथिपट्टि चाहिँ तपाईँको 19 इन्चसम्म छ।
हजुर
त्यसले गर्दा यो चाहिँ ट्याङ्की ट्रापेजोइडल सेपमा बनेकोले गर्दा अनि ढुङ्गा पनि पुरानो अनि सिमेन्टको त्यतिखेर लाइफ आयो पनि अलिकति राम्रो भएकोले गर्दा, अलिक चेक गर्दा राम्रै भएकोले गर्दा चाहिँ हामीले यो वाललाई माथि राख्ने प्लस अनि हिस्ट्री नै सम्झना स्वरूप बोकेर चाहिँ यो चाहिँ निसेन हट बनाउनु खोजेको हो
हजुर
निसेन हट।
कि। यो चाहिँ निसेन हट भनेको चाहिँ पहिला हङकङमा यो जति पनि हाम्रो ब्रिटिस आर्मी चाहिँ यो इन्डियाबाट छुटेर गइसकेपछि हङकङ र मलेसिया मलाया भन्थ्यो नि त,
हजुर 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 हजुर
हो हो
त्यतिखेर जाँदाखेरि त्यो एरियामा चाहिँ हाम्रो पहिलाचोटि हाम्रो पुरानो कोही साहबहरू चाहिँ सुरुमा अब धेरै टिम गयो भने चाहिँ अलिक राम्रोमा राख्ने अरे, अनि ठिक ठिकैको नआँटे चाहिँ यो निसेन हट खालको ब्यारेक ब्रेकमा चाहिँ राख्थे अरे क्या।
हजुर ए
अनि त्यो चाहिँ हाम्रो दोस्रो विश्वयुद्धकै आसपासमा हाम्रो जर्मनीहरूले चाहिँ यो निसेन भन्ने एकजना इन्जिनियरले चाहिँ यो खालको चाहिँ बनाएकोले गर्दा चाहिँ त्यो त अब अहिले हङकङमा छैन होला होइन, भत्किसक्यो अरे। अनि 1900 जनवरी 1 तारिक 1997 जनवरी 1 तारिक त छोडेको ब्रिटिसले त।
हजुर
अनि त्यसमा चाहिँ अब एक देश दुई नीति बनाएर 45 वर्षसम्म जिम्मा लगाएको हो चाइनालाई। त्यसले गर्दा चाहिँ त्यो अब अहिले चेन्ज भयो र पनि नेपालीहरू त छन्। अनि कति नेपालीहरू बसेको कारण चाहिँ सम्झना स्वरूप चाहिँ त्यो खालको अब लौरे नै ब्याकग्राउन्ड भएकोले गर्दा यो गोर्खा चौतारी भएकोले गर्दा चाहिँ यो निसेन हट चाहिँ बनाउन खोजेको हो।
हजुर हजुर हजुर
र पहिलाको हिस्ट्री चेन्ज भयो भने पुरानै हिस्ट्रीमा आयो भने हामीलाई राम्रो पनि लाग्छ नि। तपाईँको जस्तो तपाईँको गाउँ जाँदा स्याक्सिला जाँदा माथि भोट खोला गोला बजार होइन लिङ्गमतिर जाँदा जति पुरानो भोटेको पैसा देखिन्छ अथवा जति पुरानो इमारत देखिन्छ उति मजा हुन्छ नि गुम्बाहरू हो।
हजुर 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 हो
त्यस्तै यो सम्झना स्वरूप चाहिँ नयाँ आधुनिकमा चाहिँ त्यो स्वरूपको निसेन हट भनेको छ।
ए
तर अहिले चाहिँ यो त एउटा 1942 1982तिर फोकल्यान्ड युद्ध भयो, त्योभन्दा अगाडि नै एउटा ग्रुप चाहिँ 1980मा चाहिँ सबभन्दा ठुलो चाहिँ आर्मीहरू ब्रिटिसमा लगेको रहेछ कि इन्टेक।
हजुर
त्यो इन्टेक भनेको 1/1980को जति पनि टिमहरूले चाहिँ यो लगानी गरेको छ, 13-14 लाखको इस्टिमेट हो लगभग, पैसा नै राम्रो उठिरहेको
हजुर
90 80 कति भयो डम्बर सर?
1982 र 1980 भनेर अगाडि नै लडाइँ हुनुभन्दा अगाडि नै त्यो इन्टेक गराएर ट्रेनिङ गराएर लगेको हो नि त।
1900।
त्यसले गर्दा त्यो इन्टेक ठुलो गयो।
हो हो। हजुर
त्यो इन्टेक भनेको चाहिँ क्लासमेट जस्तै हो कि हामी क्लासमेट एकतिमा थियौँ भनिन्छ नि, त्यो ग्रुपले चाहिँ पैसा उठाएर चाहिँ यो लगानी गर्नु खोजेको हो र लगानी पनि राम्रै आएको छ।
ए ए हजुर हजुर ए ए भनेपछि यो
र त्यसरी यो चाहिँ निसेन हटकै कर्भ सेपमा चाहिँ डिजाइन गरिएको हो क्या, त्यही सम्झना स्वरूप।
ए
त्यो भनेको चाहिँ हाम्रो यो चाहिँ सम्पूर्ण अब डिजाइनहरू सल्लाह गर्ने ओर्ने हामीले सल्लाह दियौँ। हाम्रो अहिलेको हाम्रो गोर्खा क्विन्स इन्जिनियरको क्विजीको टिम चाहिँ हाम्रो दिपेन्द्र साहबले चाहिँ यो डिजाइन गर्नुभएको छ।
हजुर
त्यही अनुसार चाहिँ कामहरू हुँदैछ।
हजुर जस्तै यो अहिले यो भवन।
टोटल तल मुनि चाहिँ हामी दुईवटा कोठा छ होइन।
हजुर हजुर
अब त्यो दुईवटा कोठामा एउटा कमान्ड पोस्ट, एउटा चाहिँ अब फोटो म्युजियम जस्तो होइन।
हजुर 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 हजुर
तपाईँहरू पत्रकारकै आफ्नो नि हुनसक्ला, कन्स्ट्रक्सन टिमको कोही हाम्रो नि होला होइन।
हजुर
कति कुरा चाहिँ अर्थ बोकेको फोटोहरू राख्नुपर्ने छ। जस्तो 1982मा जब युद्ध जित्यो, सरेन्डर गर्यो अर्जेन्टिनाले, त्यो ग्रुपमा चाहिँ हाम्रै दिपेन्द्र साहबहरू एकदम त्यो ठुलो जहाजमा युकेमा आएर फर्केको फोटो मलाई घरमा देखाउनु भएको थियो कि
ए हजुर हजुर
ओहो
उहाँहरूले चाहिँ ठुलो स्वागत गरेको हो।
ए
त्यस्तो हिस्ट्री बोकेको क्याप्सन पनि ठ्याक्क लेखेको फोटो त्यहाँ राखिदियो भने त आउने जेनेरेसनको अर्को जेनेरेसन अनि अर्को जेनेरेसन पछाडि त मजा हुन्छ नि त हेर्नु।
ठ्याक्कै अँ मजा आउँछ हो
हो
पुरानो फोटो तपाईँलाई मजा हुँदैन, आफै फोटोग्राफर तपाईँ सानोको कुन चाहिँ फोटो थियो भने कस्तो मजा हुन्छ, म यस्तो थिएछु भने जस्तै हो।
एकदम हो हजुर एकदम हजुर हो
त्यो भनेको चाहिँ अर्थ बोकेको फोटोको लागि एउटा फोटो म्युजियम जस्तो, एउटा चाहिँ कमान्ड पोस्ट, त्यो पनि टेक्निकल रणनीति अपनाउने खालको त्यस्तो खालको चाहिँ एउटा कोठा राख्ने र तिनटै इलिमेन्ट्सको हुन्छ है त्यो चाहिँ।
हजुर। कमान्ड पोस्टलाई चाहिँ बङ्कर भन्ने हो डम्बर सर कि के हो?
होइन त्यो त आर्मी ब्याकग्राउन्ड मलाई पनि थाहा छैन। बङ्कर भन्दा त लुक्ने त्यो उताबाट गोली आउँछ र यसो आधी आधी खनेको हुन्छ नि त्यो होला नि बङ्कर। अब त्यो अब विभिन्न भाषा छ।
ए
हामीले यो सुरुमा हजुर
बङ्करकै बारेमा चाहिँ इन्डियामा चाहिँ राम्रो पढाइ हुन्छ। मैले बङ्कर भन्ने चाहिँ विषय स्ट्रक्चरमा नि पढेँ, बङ्कर कसरी बनाउँछ भने, तर त्यो चाहिँ पास गर्नुको लागि मात्रै पढ्यो। अब बङ्कर त यहाँ अब कस्तो हो, अब त्यो फिल्डमै गएर हेर्नु पर्यो। बङ्करको एउटा डिजाइनै गर्नुपर्ने। मैले त्यो इन्डियाको युनिभर्सिटीमा पढ्दा बङ्करको सोधेको थियो कि एउटा क्वेसन, र
ए
ए
यताबाट तयारी गरेँ। तर बङ्कर चाहिँ खालखालको हुँदो रहेछ, कोही भी सेपको, कोही कर्भ सेपको होइन,
हजुर
हो हो
खालखालको। अब त्यो चाहिँ पहिलाको होला, आजकल त के अनि एउटा लुक्ने अनि एउटा बटम दाबाउने आफै गएर मिसाइल पड्किहाल्दो रहेछ, के को बङ्कर चाहियो आजकल त।
हजुर ए
त्यस्तो टेक्नोलोजी आयो। अनि त्यही कारण बङ्कर पुरानोमा त अब अविकसित देशहरूमा त होला, तर अहिलेको आधुनिक लडाइँ यो रसिया युक्रेन वारमा त त्यस्तो छैन के।
हो
सानो लुक्ने ठाउँ, अब माथिबाट ड्रोन घुम्छ, सानो हामीले उडाएको जस्तो, त्यसले मान्छे हेर्ने, उताबाट मिसाइल यसो दाबियो चाहिँ आफै कुद्दै आएर त्यहीँ पड्किन्छ। कहिले मिसाइल नै आत्मघाती, ए त्यो ड्रोन नै आत्मघाती भएर पड्किने।
है
राति ठुलो खालको पखेटा बोकेको फेरि ड्रोन रातभरि त्यो ठुलै यो राति पनि देख्ने खालको, अनि बिहान अर्कै हिँड्दो रहेछ होइन, त्यस्तो खालको टेक्नोलोजी आयो।
हजुर
अब जमाना चेन्ज भयो भनौँ न। अब तेस्रो विश्वयुद्ध भनेको आधुनिक हुन्छ, मिसाइल, हाइपरसोनिक मिसाइलको जमाना आयो होइन, ड्रोनको।
हो।
त्यसले गर्दाखेरि धेरै फरक। अहिले भिडियो खिच्न ड्रोन भइसक्यो, यसो फिल्म सिलिम होइन,
हजुर हजुर।
अहिले है
त्यसले गर्दा त्यो भयो क्या।
साथै यो हाम्रो यो भवन छ नि, ए भनेपछि हजुरहरूले नै
छैन अहिले चाहिँ बनाएको छैन। यो टोटल्ली जति पनि आर्मी ब्याकग्राउन्डको तिनवटा इलिमेन्ट्स,
गोर्खा चौतारी टिम।
हजुर।
ब्रिटिस, सिङ्गापुर र इन्डियन, तिनीहरूले नै
ए भनेपछि तपाईँहरू लाउरेहरूले चाहिँ मिलेर यो बनाउनु हुँदैछ।
हो, सबै लाउरेहरूकै मात्रै हो, अरू छैन।
ए
र लाउरे ब्याकग्राउन्ड बोकेको मान्छेहरूले मात्रै गर्ने भन्ने छ, अनि तिनीहरूकै बढी लगानी छ यहाँ चाहिँ, 100% जति नै
हजुर। ए
र डम्बर सर, यो संरचनाबारे नै अबको कामहरू र यो सँगै यहाँ त धेरै गर्मी हुन्छ होला कि एसी राख्नुपर्छ कि भन्ने कुराहरू पनि थियो, यो बारे पनि प्रश्न दिन्न।
झन्डै झन्डै। एसी भनेको कस्तोमा राख्ने भन्ने कुरो चाहिँ, एसी भनेको जहिले पनि बन्द कोठाभित्र मात्रै एसी हुन्छ। तपाईँको एसीले उताबाट थर्मोडाइनामिक्सको रुल खेल्छ जहिले पनि। एसी थर्मोडाइनामिक्स भनेको चाहिँ एकपट्टि तातो बटम दाब्यो रातोपट्टि भने त्यसले तातो हावा फ्यालेर यतापट्टि चिसो हावा फ्याल्छ, त्यही फेरि रिभर्स गरिदियो भने तपाईँको यता तातो बाहिर चिसो फाल्ने हो नि त एसी भनेको त। एयर कन्डिसन भनेकै त्यही हो, भर्खरको इन्भेन्सन हो क्या। त्यसले गर्दा यो खुल्लामा चाहिँ कि सिसा हुनु पर्यो अनि मात्रै एसी राख्न मिल्छ, खुल्लामा एसी चलाएर हुँदैन नि।
निसेन हट भन्दा चाहिँ अब यो पुरै हुन्छ नि डम्बर सर, पुरै यो पुरै यता पनि बेरेको उता पनि बेरेको भन्ने सोच्नु भएको हो कि है?
निसेन हट भनेकै यो खालको कर्भ सेपमै निसेनले पहिला पहिला दोस्रो विश्वयुद्धमा बनाएको हो नि त। यो भनेको चाहिँ कुनै ठाउँमा इमर्जेन्सी कुनै ब्याटल फिल्डमा जानु पर्यो, टेम्पोररी बस्नु पर्यो 10-15 दिन 20 दिन होइन, त्यस्तोहरूमा चाहिँ यो फिल्डमा जाँदा चाहिँ बनाउने हो कि। जस्तो हाम्रो कति 72 सालको भूकम्प आउँदाखेरि लमजुङतिर पनि त हाम्रै बाबुराम भट्टराईले दुईवटा टिन चाहिँ 8 फुटे लगाएर यस्तो खालको टिनहरू बनाएर लमजुङमा हामीले पनि दुई तिनवटा बनाएको थियौँ टेस्टमा।
हो हो।
तर त्यतिखेर चाहिँ इमर्जेन्सी बस्नको लागि हो त्यो चाहिँ, त्यस्तै केसको लागि हो नि त। तर यो चाहिँ अलिकति त्यतिखेरको डर हो, तर त्यो भूकम्पमा चाहिँ इमर्जेन्सी रेस्पोन्सको लागि हो कि त्यस्तो बनाएको थियो। राम्रै हुन्छ त्यो पनि, चट्ट बेर्ने अनि स्वात्त त्यो किल्ला ठोकेर टिन मात्रै यसरी बेर्ने, त्यसरी बनाएको छ क्या।
तर यहाँ त बेरिँदैन नि त होइन डम्बर सर?
यो बेरिन्छ त अनि यहाँ टिन अनि त्यो चोइटा चोइटा राख्ने हजुर,
होइन, तलको भागमा,
यो तल्लोको भागमा
तलको भागमा खुल्ला राख्नु पऱ्यो नि त।
तलको भागमा।
त्यही कारण त अनि गर्मीमा बस्नलाई त्यो माथि यो अग्लो र होचो छ, त्यहाँबाट एयर कन्डिसन यता हावा खेल्नको लागि एउटा ठुलो उठाएको छ नि त, त्यसको लागि हो।
ए
त्यो कर्भ सेपमा चाहिँ हावा जम्मा भइबस्छ नि त।
हजुर हजुर।
गर्मी भनेको त के हुन्छ, माथि हावा जान्छ, चिसो भनेको तल जान्छ।
अँ हजुर
तपाईँले जहिले विचार गर्नु, दुई दराजे फ्रिजहरू के हुन्छ, माथि चिसो हुन्छ, त्यो ड्रप हुँदै तल झरेर भनेर माथि एसीको कन्डिसन हुन्छ नि एक ढोक्यो भने होइन, एउटा हिउँ जमिने एउटा
अँ
हो
नजमिने खालको त्यो खालको हुन्छ।
हजुर।
चिसो जहिले पनि उँधो झर्छ कि, तातो चाहिँ माथि जान्छ, तातो चिज जति हिट फर्मेसन चाहिँ त्यो हो।
ए हस् हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद हजुर।
अब यसमा चाहिँ हामीहरूले यो अलिकति टेक्नो कुरामा चाहिँ धेरै खेलेको, जस्तो यो वाल लगाइयो, यो वालमा चाहिँ तपाईँको मुभमेन्ट हुन्छ।
हो हो।
यो वाल भनेको फ्लेक्सिबिलिटी रिजिजमा आउँदैन के, हल्लिपछि त्यो बाङ्गो परेपछि बाङ्गो गएर कोल्टिन्छ र चर्केर बस्छ। यो भनेको फेरि लात्रिदियो भने हल्लाइदियो भने के हुन्छ, यसो यसो हल्लेर फेरि रिलिज पोजिसनमा आउँछ, रेलिजेन्स भन्छ क्या त्यो चाहिँ।
हो,
तपाईँको सिसा यसो बङ्ग्यायो भने फेरि आउँछ र फुट्छ,
आउँदैन।
हजुर।
तर यही रुखलाई यसरी बङ्ग्यायो भने के हुन्छ, यी आयो नि पोजिसनमा।
हो हो।
आयो आयो।
भनेपछि यो खेल खेल्नुको लागि यो वालमा चाहिँ टचअप हुँदैन क्या हाम्रो
ए
ए ए, त्यही भएर टच नगराउनु भएको
स्ट्रक्चर डिजाइन भनेको त्यस्तो हुन्छ।
ए
तपाईँको एउटा चाहिँ हार्ड खालको छ अनि एउटा लुलो छ भने त मिल्दैन नि त होइन,
अँ
हो।
कडा र नरम भन्छ नि त तपाईँको। त्यसले गर्दा त्यो फ्लेक्सिबिलिटी अपनाउनको लागि सबभन्दा भूमिका अथवा हावा बतास भूकम्प आयो भने त यो हल्लिएपछि यता बाङ्ग्यो भने यो आउँदैन। अनि यो बिचमा चाहिँ हामीले धेरै खेल्नुको लागि यो टचअप गराएको छौँ न क्या। अनि यसको स्ट्रक्चर पनि त्यसरी नै बनिने हो।
वाललाई असर गरे तापनि यताको स्ट्रक्चरलाई।
वालसँग टच हुँदैन, उसो मुभमेन्ट भए पनि हल्का फ्लेक्सिबिलिटी खेल्छ कि,
ए
त्यस्तो बनाउनु पर्छ नि स्ट्रक्चर भनेको त। तपाईँको हाउडा ब्रिजहरू जानु भने तपाईँ कताबाट बन्यो के हो के हो तपाईँको बुझ्नै हुन्न, हामीलाई त बुझ्नु गाह्रो हुन्छ। त्यसरी कर्णाली पुल त उता चिसापानीमा चाहिँ एक खम्बा बनाएको जापानले, स्टेकेबल टाइपको ब्रिजहरू हो। त्यसले गर्दाखेरि त्यो कुरोहरू थाहा हुनुपर्छ नि त स्ट्रक्चर बनाउँदा, त्यो कुरोहरू भयो मेन चाहिँ।
अब
त्यसले गर्दाखेरि हामीले यो कर्सेको ल्याटरल फोर्स भनेको अब यो माथिबाट थिच्दाखेरि यो कर्भ सेपको भनेको चाहिँ यहाँ फोर्स डेभलप हुन्छ।
हो
तपाईँले गुलेलीमा परेन्जो खेल्नुभएको छैन, यस्तो भन्छ नि मट्याङ्ग्रा हान्ने ठाउँमा धनुकाँड रामले हान्दाखेरि त्यो पोटेन्सियल डेभलप भएर चाहिँ यहाँ खेल्छ। त्यसले गर्दा माथि बल दिनु भने अब तपाईँले खुकुरी त्यो गुलेली यस्तो बङ्ग्याएर चाहिँ यसरी दिनुहोस् त, यता फारिनु खोज्छ, त्यसको लोड यता परेन्जोको टुप्पा, यता परेन्जोको टुप्पा।
हो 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 हो
गुलेली त खेल्नुभयो होला त गाउँमा, देख्यो होला त बाजेहरूको होइन सिस्टर।
हो।
देख्यौँ।
त्यसले गर्दा त्यो फोर्स किसिमको ठुलो भूमिका हुन्छ। त्यही कारण आर्च टाइपको ब्रिजहरू धेरै भूमिका हुन्छ। तपाईँको लन्डन तपाईँको के भन्छ अस्ट्रेलियाको ओपेरा मिनीको छेउमा एउटा ठुलो पुल छ, सिक्किमको बाघपुल, टिस्टामा बाघपुल भन्ने पुल राम्रो छ, त्यस्तै गरी बनाएको छ होइन। अब तपाईँको अहिले मुङलिनको उता पोखरा जानेमा नि त्यही खालको नयाँ पुल बनाएको छ नि त। अब अस्ति बगाएको यो तपाईँको खोटाङ जाने के अरे हाम्रो खालको बनाएको हो होइन। त्यसरी हाम्रो नजिकै चाहिँ हाम्रो सेउतीमा छ क्या, धनकुटा जाँदाखेरि मूलघाटमा, त्यो मुनि गएर हेर्नु होला, त्यहाँ आर्च टाइपको ब्रिज र अनि फर्मेसन छ।
ए ए
त्यसले गर्दा त्यो पुलहरू चाहिँ धेरै ठुलो भूमिका हुन्छ। अनि चाइनाले त यस्ता त इन्फ्रास्ट्रक्चर कति बनाएको छ, तपाईँहरू कहिलेकाहीँ क्लिपमा भिडियोमा हेर्नुहुन्छ नि, त्यो खालको टाइपको ब्रिजहरू चाहिँ धेरै छ।
हजुर।
हाम्रो नेपालमा त यो खालके संरचना पहिलो नै होला डम्बर सर, कि के छ?
होइन होइन, सानो सानो त बनाएको होला, तर यो खालको यत्रो संरचना बनाउनु निकै गाह्रो हुँदो रहेछ।
यति हजुर, यति लामो।
यही अब कति दिन लाग्यो, महिना दिन लाग्यो यही घुमाउनलाई। अब यो खालको मेसिन छैन, अनि त्यो कतिमा घुमाउने भन्ने रेडियसको त्यो फेरि हाफ, पुरै रेडियस होइन, पुरै तपाईँको सर्कलको हाफ होइन क्या यो फेरि
ए हजुर। हजुर।
हो हो
होइन। अनि त्यसमा फेरि बिचमा अलिक छुटेको छ, किनभने स्लोपमा ड्याङमै ल्याउनु पऱ्यो। त्यसले गर्दा यो फ्रेम कस्नलाई अरूलाई गाह्रो हुन्छ र त 3-4 दिनको काम हो नि यो रिच खालको
रिस्क।
हो।
ट्रस बनाउँदा त एकदम फास्ट हुन्छ नि, त्यसले गर्दाखेरि यो धेरै गाह्रो हुन्छ।
त्यसले
यसको मजबुतको कुराकानी चाहिँ डम्बर सर,
मजबुत त अघि भने नि त, गुलेली तन्काउँदा के हुन्छ,
यो माथि ट्रस त
गुलेली तन्काएर परेन्जो हालिसकेको गुलेली कति साह्रो दह्रो हुन्छ तपाईँको। त्यही कारण त मटेङ्ग्रा ऊ बाजेले हानेर ऊ त्यहाँ त्यो के के चोर्नेलाई दिएको त, चराहरूलाई अथवा सुन्तला चोर्नेलाई होइन।
पहिले होइन युद्धमा पनि त मट्याङ्ग्रा
पोटेन्सियल डेभलप र काइनेटिक भयो नि त। हाम्रै हो के अरे बलभद्र कुँवरले खुकुरी के अरे यस्तो के अरे बाँड बोकेर यसरी भिरेको जस्तो देखिरहेको थिएँ। अब पहिलाको युद्ध महाभारतमा त्यही धनुकाँडकै लडाइँको कथा आउँछ त भने त्यतिखेरको टेक्नोलोजी अहिले यहाँ दह्रो हुन्छ र त अनि उताबाट तिर हानो त उसले पोटेन्सियल डेभलप हुन्छ र काइनेटिक इनर्जीमा जान्छ।
त्यति दह्रो।
पोटेन्सियल इनर्जी डेभलप हुँदै काइनेटिक भनेको मुभमेन्टमा गयो।
अब अहिलेसम्म चाहिँ कति काम सम्पन्न भयो तपाईँहरूको अनुसार?
यो त लगभग अब फिनिसिङ हुँदैछ त, यो रङ कलरमा आएपछि अब यहाँ अलिकति एक दुईवटा टेक्निकल कुरोको मुन्धुम पुर्याउनु पर्ने चाहिँ अलिकति त बुझ्नुहुन्न अहिले, अब दर्शक श्रोताहरूलाई चाहिँ पछि भनौँला, र पनि राम्रै बनाउने कोसिसमा छौँ अलिकति।
हजुर, एकदमै दह्रो प्लस आकर्षक होइन, भरिपूर्ण सबैले। यो सँगै यहाँ सिताङ ब्रिजको पनि ल थोरै डम्बर सरबाटै जानकारी।
अब यो सिताङ ब्रिज चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि यो चाहिँ पहिला चाहिँ मुगल सम्राट सभ्यता इन्डियामा हुनुभन्दा अगाडि चाहिँ ब्रिटिसहरूले चाहिँ 200 वर्षसम्म चाहिँ त्यहाँ राज्य चलायो। त्यसो गर्दा चाहिँ पाकिस्तानदेखि अहिलेको इन्डिया, बङ्गलादेश र बर्मासम्म नै हाम्रो अङ्ग्रेजहरूले राज्य चलाइराखेको थियो कि लगभग 200 वर्ष। त्यो बिचमा चाहिँ दोस्रो विश्वयुद्ध भयो होइन, 1942तिर लगभग 41-42 भनौँ न। अनि त्यतिखेर चाहिँ के भयो भन्दाखेरि अब जापान त सानो देश, सानो देश भन्दा पनि चाइनालाई पनि तह लगाएको थियो कि चाइनालाई पनि जितेको थियो। फेरि त्यो जित्दै जित्दै तपाईँको उताबाट आएर भियतनाम होइन, हनोई भन्छ राजधानी अहिलेको, तपाईँको इन्डोनेसिया, त्यो साउथ चाइना सीको आसपास पनि उसले जित्दै ल्याएर चाहिँ बर्मामा आइपुग्यो कि। बर्मामा साम्राज्यवाद कसले यो भरतवर्ष अन्तर्गतको इन्डिया भनिन्थ्यो त्यतिखेर चाहिँ। यो पुरै मैले अघि भनिनँ, बङ्गलादेश, पाकिस्तान होइन, पूर्वी पाकिस्तान, पश्चिम पाकिस्तान भनिन्थ्यो। त्यसले गर्दाखेरि यो बर्मामा चाहिँ जापानिजहरू आइपुग्यो। आइपुगेपछि चाहिँ त्यहाँ चाहिँ एउटा सान पठार भन्ने ठाउँबाट चाहिँ यो नदी एउटा झर्छ। त्यो सान पठारदेखि चाहिँ सिधै गएर अन्डमान एन्ड निकोबारको टापु, त्यस पछाडि तपाईँको अन्डमान निकोबारको माथिल्लो समुद्र र अहिले बङ्गलादेशको सेन्ट मार्टिन आइल्यान्डदेखि पूर्वपट्टि गइसके पछाडि त्यहाँ एउटा मार्ताडा भन्ने यो बेयक छ, त्यो एरियामा चाहिँ त्यो नदी गएर खस्छ। त्यसै गरी यतापट्टि आएर अहिले बर्मामै कालादान नदी भन्ने छ। कालादान नदीदेखि नै माथि आयो भने मिजोराम भन्ने ठाउँहरू आउँछ। मिजोराम तपाईँको अग्रतला भन्नेहरू ठाउँ छ क्या। अनि त्यसै गरी आएपछि चाहिँ मेघालयहरू त्यसरी छुट्टिन्छ। अब त्यो अन्तरा चाहिँ के छ भन्दाखेरि अघि पनि मैले भने जापान चाहिँ सानो देश तर अलिकति लडाइँ उसले चाहिँ जित्दै ल्याएको थियो क्या। अनि यो त फुच्चे देश, हामीले त संसार कहिले घाम नडुब्ने अस्ताउने भनेर देशमा त बसेको, फेरि आर्मी त उताबाट आयो। त्यो आर्मीहरूमा चाहिँ फेरि गोर्खाली आर्मीहरू भनेको नेपालीहरू थियो कि, गोर्खा रेजिमेन्टको टिमहरू, यो चाहिँ 10 को रेजिमेन्ट थियो भनेर चाहिँ भनिन्छ। त्यतिखेर चाहिँ के भयो भन्दाखेरि उताबाट अब सानो सेना त आयो, त्यो सिताङ नदीको यो पारिपट्टि पनि गोर्खालीहरू आर्मीहरू धेरै थिए, ब्रिटिसियनहरू पनि थिए। तर अब सानो देशले त्यो पेल्दै ल्याएपछि त एउटा साख डुब्ने भयो। त्यो भएपछि चाहिँ उनीहरूले 1942 फेब्रुअरी 22 र 23 को बिहानको समयमा चाहिँ उताबाट आर्मी तर्नु खोज्दा खोज्दै यता कोही चाहिँ तरिसकेको थियो होइन, जम्मा लगभग 5000 जनामा मध्येमा त्यति चाहिँ। अनि उसले चाहिँ अब त्यो आर्मी यता जहिले पनि बोर्डर भनेको चाहिँ नदीहरू हुन्छ क्या लडाइँ गर्दा, पुल थिएन भने त आउने भयो, अब पुल भयो भने आउने भयो, पुल थिएन भने त पुल भत्काउनै पर्यो नि त होइन, रह्यो भने त आउने भयो। त्यसले गर्दा उता नि आर्मी हुँदाहुँदै पनि कोही तर्दा तर्दै उनीहरूले चाहिँ त्यो भत्काइदियो क्या, ब्लास्ट गरिदियो। 1942 फेब्रुअरी 22 र 23 तारिकको दिन भनेको छ बिहानतिर होइन। त्यसले गर्दा चाहिँ त्यहाँ चाहिँ 3000 जना चाहिँ लगभग मर्यो भन्ने छ। 3000 जना नमर्ने हो, कोही अब हाम फाले, कोही चोटपटक लाग्यो, कोही बिरामी भए, त्यो निस्के, कोही डुबे के, डुब्दाखेरि कोही उपचार पाएन। त्यसले गर्दा चाहिँ धेरैजना मर्नुको कारण चाहिँ पछिसम्म मर्दै गएको र लगभग त्यो केसको पुल भत्काउनाले चाहिँ धेरै मरेकोले गर्दा चाहिँ त्यसको सम्झना स्वरूप चाहिँ हाम्रो नेपालीहरूले जति गोर्खाली शहादत प्राप्त गरेको एरिया र त्यो ठाउँको सम्झना स्वरूप चाहिँ यो ठाउँमा चाहिँ सिताङ ब्रिज बनायो भने चाहिँ हाम्रो 3000 जना लगभग बोकेको त्यो शहादत बोकेको व्यक्तिहरूको चाहिँ यहाँ सम्झना स्वरूप भयो भने चाहिँ अलिकति उहाँहरूको आत्मसन्तुष्टि सहानुभूति पनि हामीले पाउन सक्छौँ र गोर्खालीले युद्ध लडेको चाहिँ गर्वको साथ यो सिताङ पुललाई आउने जेनेरेसनले पनि यो आस्थाको केन्द्र हुन्छ भनेर चाहिँ यो बनाउनु खोजेको।
त्यो भत्काइएको पुल चाहिँ डम्बर सर सिताङ ब्रिज थियो।
सिताङ ब्रिज भन्ने केही छैन। मैले गुगलमा खोजेँ, डिपसिकमा खोजेँ, जेमिनीमा खोजेँ, च्याट जिपिटीमा होइन खोज्दाखेरि चाहिँ उता आर्मी हुँदाहुँदै पनि अब आउने नै भयो नि त, आउने नै भयो चाहिँ बरु हाम्रो साग जाने भयो, त्योभन्दा बरु हाम्रो कति मरे मरुन्, जापानी सेना चाहिँ आउनै नदिउँ भन्दाखेरि चाहिँ त्यो पुल चाँडै भत्काइयो। भत्काइसकेपछि धेरै मरेको हो क्या। अब तपाईँको उताबाट चाहिँ शत्रु आउँदैछ अनि यतै भाग्नु त भएन नि, उताबाट आर्मी आयो भने त तपाईँ त यतै भाग्नुहुन्छ नि त।
हो
हाम्रो नेपालीहरू धेरै जसो किन भाग्यो यतै पूर्व नै भन्दाखेरि उताबाट पृथ्वीनारायण सेना यता यता आउँदै थियो, यता यता भाग्दै भुटान र बर्मासम्म हाम्रो नेपाली दाजुभाइहरू अहिले पनि छन् त, आसामतिर छन् होइन, दार्जिलिङतिर, तर यता त गइएन नि त।
हो।
त्यसलाई गोर्खाली सेना जहिले पश्चिमबाट पूर्व आएको, त्यसले गर्दा हो त्यसरी उनीहरू चाहिँ नदी पार गर्ने र हाम्रो एरियामा सुरक्षित, हाम्रो जन्मथलो पनि यता पश्चिमपट्टि नै हो त्यो सिताङदेखि भनेर चाहिँ आउँदाखेरि चाहिँ धेरै नदीमा अब इमर्जेन्सी उताबाट शत्रु आएपछि त बाँच्नको लागि त फलान्नै पऱ्यो नि त, फलान्दाखेरि चाहिँ नदीमा नि धेरै डुबेको, नदी पनि ठुलो छ डिस्चार्ज क्या, त्यस्तो छ। त्यसमा चाहिँ अहिले पनि तपाईँको 15-15 दिनमा जस्तो कलकत्तामा आउने हुगली नदी छ नि, फाटेको त्यो यता गङ्गादेखि, त्यो एरियामा चाहिँ 15-15 दिनमा ज्वारभाटा ठुलो चल्छ, त्यो सँगै जहाज आउँछ, त्यो सँगै सामान झारेर फर्किन्छ। हो त्यस्तै त्यो सिताङ पनि धेरै माथिसम्म त्यो सानो सानो जहाजहरू चाहिँ सामान पोर्ट गरेर माथिसम्म लान्छ रहेछ क्या। मैले अध्ययन चाहिँ अस्ति गरेको थिएँ, त्यही कारण त्यही कुराहरू भनेको।
सिताङ ब्रिज हो, सिताङ ब्रिजको बारेमा चाहिँ हो।
म आर्मी त होइन, तर मैले पनि त्यहाँ अध्ययन गर्दा चाहिँ के हो भन्ने कुरो चाहिँ अलिकति भन्नु पऱ्यो, सोध्नुहुन्छ होला हजुरहरूले भनेर त्यो भन्न खोजेको त्यही नै हो, वास्तविकता त्यही छ। तर अब यस्तो छ, अब यो कुराहरू चाहिँ अहिले कति कुरो हिडन पारेर राखेको छ, हिडन पारेर राख्यो भने कति कुरो राम्रो हुन्छ नि त फेरि। जस्तो तपाईँको डिपसिक अहिले नयाँ एप्स आएको छ, च्याट जिपिटी र गुगलले डुबाउने होइन, एक महिनामा कति लन्च भएर $1 ट्रिलियन भन्दा एक दिनमा 15 दिनमै कति घटेको छ अमेरिकामा सेयर बजारहरू।
हो।
त्यस्तै तेनमेन स्क्वायरको बारेमा डिप्सिकले भन्दा भन्दा सरी म त गएको त्यो त भन्नै सक्दिनँ, मलाई त्यो अधिकार छैन भनेर भनेको छ। त्यहाँ त कति हजार मान्छे मारेको तेनमेन स्क्वायरमा होइन, माओ पालन हो।
ओहो,
त्यस्तै अब यो गुगलहरूमा चाहिँ अलिअलि छ, त्यही अनुसार चाहिँ भन्न खोजेको छ मैले, त्यही नै हो। तर त्यो चाहिँ निकै ठुलो नदी हो। सान पठार एरिया भनेको चाहिँ माथिल्लो भूगोलको एरिया, अनि त्यो एरियाबाट चाहिँ एकदम साँगुरेको हाम्रो यो नेपालको हिमालय रेन्जको त्यो चाहिँ पूर्वीय हिमालय भनेको रेन्ज भन्छ क्या, त्यहाँ चाहिँ स्वाट्टै हिमाल घुमेको छ। अनि त्यो एरियाको पाटादेखि पल्लोपट्टिको पाटामा चाहिँ बग्ने नदी हो यो सिताङ, सिताङ नदी चाहिँ त्यसरी भएको भन्दछ। र यसको पनि डेल्टा निकै राम्रो छ।
अब
बङ्गालको खाडीको डेल्टा ठुलै छ, सो त संसारको ठुलो भयो लगभग। सिताङ नदीको पनि डेल्टा एरिया चाहिँ निकै ठुलो भएको छ, एकदम राम्रो एरियामा छ। त्यसले र महत्त्वपूर्ण बोकेको भएर नै जापानिजहरू पनि त्यही पछ्याउँदै आएकोले गर्दा र रणनीतिक युद्ध पनि त्यही एरियामा भएको हो क्या, चोक पोइन्ट भन्छ
भनेपछि हो, अहिले अब विशेष गरी गोर्खा चौतारीमा सिताङ ब्रिज तयार हुँदैछ, यो किन र कसरी भनेर हामीले जोड्यौँ। र अहिलेको स्टेप छ नि डम्बर सर, यो अहिले यहाँ काम हुँदैछ नि, यो कुन कसरी थोरै जोडाउन?
यो
यो चाहिँ।
हजुर,
यो त यहाँ अब त्यही ट्रस ब्रिजको टाइपको ब्रिज हो यो त। ट्रस ब्रिज टाइप भनेको चाहिँ तपाईँ अस्ति हामी पर गयौँ नि, हामी पर गयौँ नि, हामी त्यो पर 4
जस्तै उयो फोटो के के
4 नम्बरमा जाँदा
नम्बरमा त्यो खालको ट्रस ब्रिज भन्छ क्या तिनीहरू। ब्रिज खालखालको हुन्छ, सस्पेन्सन टाइपको ब्रिज हुन्छ, डी टाइप एन टाइप, अब तपाईँको अब मोटरेबल ब्रिज भन्छ।
यहाँ चाहिँ ट्रस,
ट्रस टाइपको भनेको चाहिँ फलामै फलामको क्रस गराएर बनाएको पुल ट्रस ब्रिज।
तर हेर्दा सामान्य भए तापनि होइन, यसको अब कथा चाहिँ होइन निकै
गम्भीर रहेछ।
तपाईँ अहिले यत्रो उमेर हुनुभयो, हिस्ट्री नबोकी त आइँदैन नि त, त्यही कारण हिस्ट्री बोकाउनको लागि यो पुल बनाएको, त्यसरी बुझ्नु पऱ्यो। र दाताहरूले पनि एकदमै यो राम्रोमा लगानी गर्नुभएको छ होइन।
कथा बोकेको पुल
त्यो भने चाहिँ आउने जेनेरेसनलाई सिताङ सम्बन्धी थाहा हुन्छ, भोलि पर्सि कसैले थेसिस लेख्दा आउने जेनेरेसनले होइन सिताङकै बारेमा पनि लेख्यो भने त धेरै कुरो छ,
हो हो। अब यो बनिसकेपछि थोरै त यसको बारेमा लेखेकै हुन्छ नै होला होइन।
कसैले गर्नु सक्ला।
र योजना त थिएन डम्बर सर है, यो सिताङ ब्रिज
यो
सिताङ ब्रिजको
भयो,
होइन, यो त अब काम गर्दै जाँदा बजेट आएपछि त के के बनाइन्छ बनाइन्छ नि। यो नेपालमा बजेटै छैन, न बजेट नभएपछि अब हिस्ट्री बोकेको कुराहरू एउटाले अब अर्को पार्टीको हिस्ट्री बोकेर बनाऊ भन्छ होला, अर्कोले त्यही त झगडा भएर यी आज हेर्नु त लोड सेडिङ हुनु सुरु गरेन, छैन, यही काम गर्नै गाह्रो भइसक्यो।
के लाग्छ डम्बर सर यो बारे पनि थोरै जोडाउन तपाईँको व्यक्तिगत भनाइ?
अब अहिले वर्ल्डमा चाहिँ कसरी बुझ्नु पऱ्यो भने तपाईँहरूले पनि अलिकति प्रश्न सोद्धाखेरि पत्रकारले पनि धेरै अध्ययन गर्नुपर्छ।
हो।
म अहिले एउटा सानो युट्युब च्यानलको लागि म राति 3 बजीसम्म पढ्दैछु, यो पनि सानो पढेको थिएँ र मैले बताउनु सकेँ। त्यसले गर्दा के गर्नुपर्छ भन्दाखेरि यो अहिलेको भनेको चाहिँ अहिले संसारमा इनर्जीको लडाइँ हो कि, त्यसलाई भन्छ थर्मोडाइनामिक्स भन्छ। त्यो थर्मोडाइनामिक्स भनेको चाहिँ अहिले जति पनि हात हतियारहरू म शक्तिशाली छु भनेर देखाउने चाहिँ मिसाइल्सहरू हो क्या। मसँग आणविक ठुल्ठुलो बम छ भने दादा भइहाल्यो क्या वर्ल्डमा। अब त्यो भनेको इन्डियासँग छ एउटा, पाकिस्तानसँग छ, अमेरिकासँग छ, रसियासँग छ, तपाईँको यता हाम्रो चाइना भनिहाल्यो, जर्मनसँग अलिअलि छ होला, छैन, अनि उत्तर कोरियासँग छ।
अमेरिका
अब हाइपरसोनिक मिसाइल भनेको त तपाईँको 5K साउन्डभन्दा बढी जानेहरू बनाइसकेको छ स्पिडमा। त्यसले गर्दाखेरि त्यो जसले बनायो त्यही संसारको दादा भयो, त्यसले नै अब संसारलाई एम्पायर बनाउँछ कि साम्राज्य। त्यसैको छातामा चाहिँ अरू पनि कुद्नुपर्छ, त्यसले जे भन्यो त्यही। त्यसको चाहिँ अब रिभोल्युसन चेन्ज भर्टिकल पोलराइजेसन हुँदैछ क्या। त्यही अन्तर्गत चाहिँ हाम्रो इन्डो पेसिफिक रणनीति भन्छ, सिआइए खेलाउने भन्छ, जियो पोलिटिक्सको कुरा आउँछ होइन, रका कुरा आउँछ, अब एमसिसी पनि यहीँ, एसपिपीका कुराहरू आए।
यो अहिले
त्यो अन्तर्गत चाहिँ अब 12 बुँदे सम्झौता भन्छ, त्यो चाहिँ अब नेपालमा चाहिँ लगभग अब संसारमा भर्टिकल पोलराइजेसनसँगै अरू देशहरू पनि बिजोग भए। कोही चाहिँ अब युएसएडदेखि डलर खाने पनि भन्ने सुनिएको होला कति होइन, त्यो अब आउनु छोडो, कोही ठाउँ आउँदैछ। त्यसले गर्दाखेरि संसारमा चाहिँ सबै शक्ति केन्द्रहरूको चाहिँ जियो चेन्जेस आयो।
यो अन्तर चाहिँ हाम्रो नेपालमा चाहिँ अब त्यही खालको राजनीतिक राज्य सत्ता थियो। अनि नेपाललाई माया गर्ने भन्दा पनि नेपालको हितको भन्दा पनि अरू देशसँगको सम्झौताहरू चाहिँ बढी गर्दै गइसके पछाडि त्यो कुराहरू आयो। अनि अर्काले जे भन्छ त्यही गर्नुपर्ने बाध्यता भयो, चुनाव खर्च
अरूको आडमा चल्नु पर्ने।
सबै जियो पोलिटिक्स भनेकै त्यही हो नि त। यो फल्नाले गरेर हुन्छ कि भन्छ, यो जितेर गएर हुन्छ होइन के, उनीहरूको सम्बन्धै अर्कोसँग भइसकेपछि हुँदैन कि, उनीहरूले नै उठाएको हुन्छ, उनीहरूले कैयौँ वर्षदेखि खर्च गर्दै ल्याएको हुँदो रहेछ क्या जियो पोलिटिक्समा। त्यसैले माथि लाने, त्यसैले जे भन्छ त्यही गर्ने। अनि त्यहाँदेखि अब अहिले पैसा भनेको केमा छ, सबै सकिहाले बेचेर, इन्डस्ट्री छैन बेचिहाल्यो, युवा सबै कहाँ जानु पर्यो, विदेश। अब जागिर पनि अब खानु गाह्रो छ, उद्योग धन्दा चलाउनु पनि गाह्रो छ।
हो
अब टेलिकम पनि डुबाइहाल्नु हाले लगभग। अब तेल पनि आयल निगम पनि अब तेल सबै ब्याट्री गाडीहरू आउनु थालेपछि तेल पनि अब युज हुनु कम छोड्यो। अब केमा छ संसारमा भन्दाखेरि यो बिजुली हाइड्रो पावरमा छ।
हो
हाइड्रो पावरमा त एउटा खोलामा तपाईँले पिपिए सम्झौता गर्दा पनि धेरै आउने भयो। जस्तो अरुण, अप्पर अरुण भनेको 1061 मेगावाट, त्यही छोङराङ तपाईँकै घर छेउमा होइन, त्यहाँ दुलो अलिक खनेको छ नि पारिपट्टि छोङराङमा होइन, गोला बजारदेखि मासतिर नामास एरिया सबै दुलो बनाउँछु भनेर हेलिकप्टरै अस्ति खस्यो होइन।
हजुर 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 ठुलो बनाएको
त्यहाँ हेलिकप्टर आएको आएछ नि त्यो अरुणको दोभानतिर होइन, पारिपट्टि भित्तामा बस्छ हाम्रो के अरे के अध्यक्ष के अरे हाम्रो त्यो उसको आमाको मुनतिर क्या ग्राउन्डमा बस्छ क्या हेलिकप्टर।
आएको छ विकास।
अब यता जगदुल्ला हाइड्रो पावर भन्छ कर्णालीमा, अनि तल कर्णाली यता आसाममा आएर त्यो घुमेको एरिया, त्यो सबै चाहिँ सम्झौता। अनि अहिले तपाईँको हामीले पेट्रोल पनि त अहिले हामी 10 रुपियाँ बढी 8 रुपियाँ बढी तिर्दैछौँ नि, यो भनेको बुढी गण्डकी हाइड्रो पावरको लागि हो, आफै नेपालीले बनाऊ भनेर। त्यो कुराहरूको सम्झौता अर्कोलाई दिने, फेरि ठेक्का अर्कोलाई दिने भन्दा त्यो पैसा आउँछ। अब यो त कुलमान त सोझो भयो, उसले त काम रोक्ने यो गर्नु हुँदैन भने त्यो घाँडो भएन त, राम्रो काम गर्ने त घाँडो हुन्छ।
हो।
फेरि सबै फटाफट चाहिँ हाँसको बथाना त बक्कुलो भयो, त्यो बक्कुलो भएपछि चाहिँ त्यो घाँडो चाहिँ निकाल्नुको लागि यो अहिले त्यो गरेको। अनि त्यसो गर्दा चाहिँ आफू खुसी, चलाउनु पाइयो, पैसा आउने भयो। सबभन्दा बढी पैसा सम्झौतामा र सबभन्दा बढी मिनेटै पछि सेकेन्डै पछि पैसा केमा उठ्छ त, इनर्जीमा हो। अनि इनर्जीमा आएपछि चाहिँ त्यही कारण निकाल्नु पर्यो।
त्यही कारणले अहिले निकाल्नु पर्यो।
अनि त्यो निकालेको उता उता आसेपासेलाई अब त्यही हो नि, अब दिनु पर्ला, त्यही हो मेन। नढाँटी भन्दा त्यही नै हो।
यो समयमा अब सर्वसाधारण कसरी होइन उठ्ने के छ डम्बर सर, आफ्नो व्यक्तिगत भनाइ?
अब त्यो त जति नै कराए पनि के हो भने आफै आफै उठ्ने हो, सिद्धि अब केही हुँदैन। यो देश त्यसरी नै चल्छ, हामी बुढो हुन्जेलसम्म यो देश यस्तो नै हो। मैले देखेको चाहिँ, मैले सम्भावना देखेको चाहिँ त्यही नै हो, त्यही जस्तो लाग्छ त्यही नै हुन्छ। किनभने यो हुन्छ कि भनौँ त्यो हुन्छ कि अनि पर्खै पर्खै गर्दा गर्दै जिन्दगी जान्छ यहाँ। र अरू ठाउँ पनि त्यही हो समस्या, तर अलिकति विकास हुन्छ अरू ठाउँ। इन्डियामा भइरहेछ, इन्डियाको युनिभर्सिटीमा पढ्दाखेरि अब धेरै कुरो विकास, अलिक भ्रष्टाचार त छ त्यहाँ थोरै,
हो, भ्रष्टाचार रहित त
20% भ्रष्टाचार गर्छ, काम त 80% राम्रो गर्छ।
हो भ्रष्टाचार
यहाँ त 80% भ्रष्टाचार होइन, झन्डै झन्डै 90% भ्रष्टाचार गरेर 10% नै काम गर्दैनन्। र अहिले जति पनि बजेटहरू फ्रिज भएको मात्रै सुन्नुहुन्छ त अहिले तपाईँको यति पर्सेन्ट खर्च भएन।
हो
ऊ भएको पैसा एउटाले नदिएर ऊ 3 महिना के अरे तलबै कि के दिनु सकेको छैन भन्छ काठमाडौँ।
हो।
यस्तो देश छ। एउटा ठुलो कुरो नगर्नु, केपी ओलीले गरेन भनेर केही पनि नभन्नु, प्रचण्डले गरेन, सबै जियो पोलिटिक्सको खेल हो। त्यही कारण म यहाँको राजनीति त्यति हेर्दिनँ कि, संसारको राजनीति चाहिँ हेर्दाखेरि मात्रै यो हाम्रो देश चाहिँ जुम पारेर ठुलोले हेर्ने, अनि यो सानो हेर्दा चाहिँ ए यो यहाँ भएको रहेछ भन्ने कुरो चिनिन्छ क्या। त्यसले गर्दा योको यहाँको राजनीति त्यति नहेर्ने, अनि के हुन्छ भने संसारको जियो पोलिटिक्स पल्टाएर हेर्नुपर्छ र हिस्ट्री ब्याकग्राउन्ड भएन भने चाहिँ अलिकति नलेज हुन्छ। म पनि पहिला चाहिँ अब यो फल्नाले गर्छ कि त्यो गर्दैन नि त के, त्यो हुनै हुँदैन। नुन खाएको सोझो हुन्छ, नुन खाएको सोझो हुन्छ, त्यो बढी गर्दा त त्यो भयो।
अब चाहिँ हो अब चाहिँ
अहिले मेयर साम्पाले नै गर्छु भन्छ, अनि त्यहाँ कति साह्रो त्यो कराएकै देखिन्छ त त्यो कार्यपालिका बैठकमा।
गर्न सक्दैन भन्ने थाहा भयो रोक है।
थाहा त छ नि त उनीहरूलाई, थाहा छैन र? खोलाकै ठेक्कामा त खोलामा पैसा छैन त, यहाँ खोलाकै लडाइँ हो नि त यहाँ त फेरि धरानमा जहिले पनि खोलाकै कुरो निकाल्छ, खोलामै पैसा छ त हो।
हो।
त्यस्तै इनर्जीमा पनि लडाइँ भनेको त्यही हो, त्यही निकाल्नु खोज्यो कर्मचारीलाई निकाल्नु।
ल धन्यवाद डम्बर सरलाई आज जानकारीको लागि।
ल।
ल अहिले चाहिँ यस्तो छ है निसेन हट को जानकारी दिँदै अब भने म अगाडि बढ्छु। ल अहिले चाहिँ म फेरि यो अगाडि नै आएको छु, अगाडिको काम होइन देखाउँदै। अघि पनि म गएको थिएँ, अहिले पनि यहाँ अगाडि नै आएको छु बाटोको कामसँगै यो मेन प्रवेशद्वारको काम भइरहेको छ र यो दृश्य देखाउँदै आज भने म पनि बिदा हुन्छु। थप जानकारी अर्को भिडियोमा। हस्त, नमस्कार।